हेलो एभ्रिवान, सेवा नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो स्वस्तिका राई युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ न्यू डे न्यू भ्लग लिएर आइसकेँ साथीहरू। अनि यहाँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ अब यहाँ माथिल्लो घरमा हाम्रो छोराको चाहिँ छेवर छ, व्रत बनाउनु पनि भन्ने गर्छन्, तर हामी चाहिँ छेवरै भन्छौँ। त्यहाँ जान लागेको साथीहरू, छोरालाई धेरै धेरै आशीर्वाद पनि मेरो तर्फबाट। अनि गएर अब हामी चाहिँ त्यहाँ खानापिनाहरू बनाउनु पर्ने हुन्छ साथीहरू। यहाँ तलबाट भदैनीहरू छोरीहरू को को आउनुहुन्छ एकछिनमा भिडियो हेर्दै गर्नु होला। तिनजना हो। ल अब है जाउँ। कहिले डन अगाडि है पुग्यौँ त हामी त। साथीहरू आयौँ त हामी त।
यहाँ टेक्ने।
हुन्छ हुन्छ, कति बेला आउनुभयो हौ बोजू?
म त बिहानै आएर बिहारी नै गएको।
भाउजू अदुवा काट्नु हुँदैछ।
आउनु है, आउनु है।
बस कहीँ। ल हाम्रो दाजु खटेको खटेको हुनुहुन्छ आएकोदेखि। खट्नु है। नानी चाहिँ यहाँ राख्नुपर्ने दाजु।
गेट यहाँ टिका लाउने यहाँ बनाउने भनेको
ए हुन्छ।
काकाले हिजो खास हाम्रो ऊ अनुसार त भित्रै चुलाको छेउमा भन्नुहुँदै त, सुरुवात चाहिँ त्यहाँ गर्ने।
अँ।
अनि अब पाहुनाहरूलाई चाहिँ यता बाहिर सजिलो।
जाडो हुन्छ नि त भित्र त।
बाहिर भनेर फेरि बसेर लाउनु अप्ठ्यारो हुन्छ कि। यहाँ यसो टेबलमाथि राखिदिएर।
कान्छी सोरसार गरेको गरेकै छ है बिहान। यता बिजी हुनुहुँदो रहेछ।
बिजी यहाँ काम गर्दैछु।
अचारको लागि हो भाउजू यो?
हजुर।
आम्मा, छोराहरू त भदै त।
भदैहरू।
मिक्सचरमा हल्लाइहाल्नु पर्छ।
म अब धनियाँ नै काट्दैछु।
धनियाँ त राम्रो रहेछ, यहाँ माथि थियो कि यहीँको हौ भाउजू?
यहीँको हो बहिनी।
ए छोराहरूलाई चाउचाउ मिठो छ?
मिठो छ कि छैन?
भदैलाई कस्तो छ हौ?
भदैलाई कस्तो छ भनिदेऊ।
बाठी छोरीलाई? खोइ त।
भान्जी भनिदिनु त, चाउचाउ कस्तो छ निनीलाई?
आज चाहिँ रिस उठ्यो क्या हौ?
ल आउने कान्छी।
हुन्छ नाना।
नबस्नु लागिसक्यो होला है।
अँ भाउजू साइड गर्नै बाँकी रहेछ।
हजुर।
ल भाउजू यता बिजी हुँदै गर्नु है, हामी चाहिँ खाना खानुपर्ने रे। अनि हामी आउने बित्तिकै खानुपर्ने।
आउनु है खानु। खानु।
हुन्छ हुन्छ भाउजू, आउने बित्तिकै खानु पर्ने हामी चाहिँ।
बसेर खानु। ल एक हातले दिएको चौकीतिर दियो।
हुन्छ हुन्छ। चिसो पनि नसार्नु हौ नाना, मलाई चाहिँ नदिनु है।
म त
यता बोजूलाई चाहिँ दिनु अलिक।
दाइ आउँछ मेरोमा तिमी भाउजू।
ल यो चाहिँ अचारको लागि तिल ठुली भुट्ने, यता मैले आलु केलाउने अचारकै लागि हो। आलु त टन्नै रहेछ।
डोकोमा घोप्टाउने अब हामी आलु।
डोकोमा छिर्छौ कि त? ए
यो अचारमा आम्मामा सेतै बनाइदिए कि गयो जस्तो पो लाग्यो।
हुन्छ होला।
पानी छ कि छैन नि? पानी त्यसमा त पानी त छैन। छ।
ठुलो झग भए त सजिलो हुन्थ्यो है गम्मै गर्नु।
हिलो हुन्छ नि। यसलाई चाहिँ नछुनु है त्यस्तो। मैले आउँछ यहाँनिर हामी चाहिँ घोप्टाउँ। ए गर्दैन पक्रिनु।
कहिले दर्र छ नि।
आलु चाहिँ
आलु त ठुलो ठुलो मात्र छानेर उसिनेको रहेछ नि।
केलाउनु पनि सजिलो हुन्छ नि त।
सघाउनु पर्छ। असारै लाग्यो लु आलुले त, असारै जनायो त कहिले आलुले।
लु यहाँ भयो सेलाउँदा पनि
अँ
केलाउनु पनि छिटो हुन्छ।
केलाउ ल।
मैले त्यो भएको लिएर।
गेट त बनिसकेछ त हौ। उयो फुलहरू पनि छेउछेउमा झुन्डाउँदा हुन्छ।
भिडियो
यहाँनिर एउटा लगाइदिउँ छ भाटा।
ठुलीले।
जाडो कतिको हुन्छ ठुली यता? अलिकति मात्र। हाम्रो यो चाहिँ भान्सा डेरामा आगो फुक्नुको लागि चाहिँ साइड गर्नुपर्छ, अनि त्यही भएर हाम्रो काका पर्खिँदा पर्खिँदा अहिले आउनुहुँदैछ।
के गर्नु हो त अनि?
कता खोर्सानी पिस्नु हुँदैछ हाम्रो भाउजू?
यहाँ पिस्दैछु, यहाँ मेरो आलु, यहाँ
अब म आलु र हरियो खोर्सानी हाम्रो भाउजूले पिस्नु हुँदैछ है गाइजहरू।
ए यहाँ आलुसँग खानुपर्ने, यहाँ लसुन
लसुन
खाने हो, मसी खाने हो है। अनि
मिठो हुन्छ, अचार जस्तै लाग्यो कि पर आलु घोप्टाउँदा त। एकै साइजको आलु त
नानाले आलु छैन भन्छ।
छ नि, आलु अलिअलि त। हाम्रो बोजू चाहिँ
म चाहिँ खालि डिउबुढी है,
दिउबुढी, तपाईँ पनि कुन दिनदेखि बिरामी सुरु? अनि चाहिँ कसले लाँदो रहेछ हस्पिटल?
त्यही त हो। नानी नखानु भन्छु, मन लाग्यो।
ल पिस्नु है भाउजू, म एकछिन खान आउँछु। पानी चाहिँ भरिभरि छ हाम्रो गाख्रीमा। गरुवाहरू पनि चाहिन्छ होइन काका?
गरुवा दुईवटा
भित्र छ, निकालौँ कि एकछिन निकाल्नुपर्छ?
निकाल। के जति
गरुवा ए यो पनि लानुपर्छ, अनि बत्ती पनि बटौरा।
कान्छी म तेल लाउँ है अब।
हुन्छ हुन्छ, बटौरा त राम्रो राम्रो रहेछ।
ल तेल
दाउरा पनि उकाल्नुपर्छ।
तेल लाइटर भए त सजिलो हुन्थ्यो होला यहाँ।
लेटरसँग तुई गएकै ए लाई लाको।
ए यो रक्सी पनि निकाल्नु भने लाइटर छ भाउजू,
मैले पनि बोकिलिनँ ज्याकेट
लेटर चाहिँ
यो एकछिन बाल्नु। लाइटर यहाँ छ।
तेल खकार आउँछ
बिहान बिहानै पूजा गर्नुहुँदैछ, पेट पूजा हाम्रो काकाले।
भित्र गोजी
भित्री कोट, भित्री कोट हाम्रो दाजु यहाँ रेडी।
हो त्यो
चिउना कान्छ यो खोला कि त्यहाँ नि खोला कि खोलामा थियो भने
कस्ता पाराले खोल्नुभएको हौ यो तेल त?
यति साह्रो छ कान्छी खोलाइकन है।
पकाउनुहुन्छ है।
खोलेको त टुप्पीमा त डुबै होला।
अब यो टुप्पीमा फेरि डुबाएर चाहिँ बाल्नुपर्छ दाजु। यसो गरी
कान्छी यो यहीँ बालेर लानु कि माथिबाट बाल्छ? यहीँबाट होला है।
यहीँ बालेर लानुपर्छ।
यहीँ बाल्नुपर्छ दाजु। कन्ने केटाहरू चाहिन्छ, हामीले त हुँदैन यहाँ।
ए हो बाल्ने।
कन्ने केटा कन्ने केटी बाल्नु त हुन्छ हामीले पनि,
यहीँ नै बालेर लानुपर्छ। हुन्छ, यहीँ बालेर लानुपर्छ।
बोक्नुको लागि चाहिँ
यो गाडी चाहिँ कसले बोक्नुपर्छ कान्छी?
कन्ने केटा कन्ने केटीहरू ऊ माइली काइलीहरू छ नि पर डनहरू।
कान्छी म मेरो कहाँ हातले बाल्छु यो दियो चाहिँ।
हुन्छ दाजु। हावाले पो बत्ती बल्नु दिँदैन रहेछ,
हावाले खतम भइहाल्छ।
म लापेको
हावा सिरिरी चल्दो रहेछ यहाँ।
हावा मिमी पर्छ है त।
भन एकछिन
तेल मजाले
आहा, बल्नु चाहिँ बल्दै थियो,
बल्छ बल्छ
यताबाट हावाले यहाँ कुनामा लैजाउँ त दाजु।
पर पछाडि
दाउरा लानुपर्छ, गाग्री लानुपर्छ।
दाउरा
दौरा लगाएको त डोकोमा
दाउरा पनि खै एन्जली,
यहाँ ऊ पर भाउजूले दिनेछ।
एन्जली रक्सी खाऊ है।
अब मात्ने भयो कान्छी।
धेरै दुखाउनु
अब
दाउरा ओ काइलीहरू पहिला यता आऊ त, दाउरा लिएर आऊ त एक दुईवटा यहाँ।
अहिले भन्छ धेरै छर्काने नले।
पर्दैन पर्दैन, पानी मात्रै।
हो त हावा शीतलै यहाँको खान्छु।
बल्यो दाजु, अब चाहिँ बल्छ होला। डोको यहाँ छ दुईवटा, दाउरा चार पाँचवटा चार पाँचवटा लानुपर्छ। गरुवा हाम्रो चाहिँ भान्सा डेरामा सहित हुँदैछ है साथीहरू।
ल ल ल आऊ आऊ यहाँ पो अनि सक्छ सक्दैन नि।
खै पानी ल्यायो गाडीतिर कहाँ खानु
पानी पनि ल्याऊ है।
कावा कावा
ल ल ल यति
यता छ हाम्रो भान्सा डेरा चाहिँ, भान्सा डेरा हाम्रो चुल्हाहरू। यो चाहिँ
बते एक फानको घुमा छौँ
एक फनको चाहिँ हप्ता घुमा छानी बाबु।
झारफुकमा अब नगई नहुने।
अब चाहिँ खरानीहरू लिएर तलको
ओ शान्तालाई आराए हाजिराहरू पनि सबै दिइराखेको।
ल
डन्ठीमा त छिया कहाँ होला त नले यहाँले
छि छि छि
पछि झरा झरा मेहमान हो।
छि
हापा बाउला छेके फेरि खान त मानुमा बाबा
आपन छिकमा चाहिँ गल्ती थियो न बौला छि।
आनन्दी गल्ती पनि हुँदा हापा नि फेरि।
मको दियो चाहिँ जग्गामा नि यो मुख्य चाहिँ उ गर्नु हुँदैन, बर्ताउनु हुँदैन जेमा पनि। अब चाहिँ भाँडाकुँडा थानौँ, लाम्चटी थानौँ,
1 2 3 4वटा रहेछ नि चुल्हा।
सिमान छिना हो।
ल सक्यो होइन काका, अब हाम्रो साइड भइसक्यो।
सक्यो
ल
ल अब आना नक
टुप्पै आम्बो हुने के हावा यहाँ छ,
अब हामी चाहिँ यहाँ आगो फुकेर खानापिना हाम्रो सुरु हुन्छ है साथीहरू।
दुईजनालाई
यहाँ ढिलो, बहुत ढिलो भयो नि।
हो आज त कति 10 बजेन,
बजेको छैन।
9 बजेर 9 मिनट गएछ।
अब ठिकै छ, के गर्नु त अनि बुढा भएपछि अनि
हो राम्रो रहेछ कपाल त।
यसकै लागि त कान्छी यति टन्टा गरेको त
ओ केस
हो
के गर्नु।
काट्नु को आउँछ?
मैमा लु
मामा
माम
यता आउनु, लु
दुईजना आउँछ?
ल
मामा आउँछ। ए लु
त्यो दुईपट्टि नै
चक्लेट खानु ल एकछिनमा।
चक्लेट खानु ज्ञानी हुनु।
चक्लेट खानु
अब फेरि यो बोकेर पर जानुपर्छ ल, उता घरमा लगेर राख्नुपर्छ। एकछिनमा भाइको केस काटेपछि फेरि लानुपर्छ।
अर्को कान्छीलाई दिनुभयो?
चाहिन्छ।
ए
खोइ अञ्जली लु बोक फेरि उता।
ओ ल ल ल यो बिस्तारो ल बोक्ने
अहिले त अञ्जलीले यो बोकोस् नि, लु तपाईँले बोक्नु, न ल न ल रे बोक्नु है
टोपी झऱ्यो, टोपी झऱ्यो।
भित्र बल्ल भयो। ल हो त्यो दुईवटा आना मको कुरो।
अञ्जलीले बल्ल।
कुन चाहिँ जेठा हो? दुईजना उत्रा उत्रा जस्तो देख्छ।
लु हिँड्नु उता घरतिर लु,
ल घरमा।
ल घर पुऱ्याइराख्नु ल।
बिस्तारै बिस्तारै हिँड्नु है।
ओ
कान्छा जाने कि जानु ल।
भविष्य आउनु छोरा,
ल छोरा तल
अझ मेरो छोराको फर्स्ट कर्म गर्दा के भन्छ, चुरा कर्म के भन्छ?
कहाँ छ तेरो?
होइन म ल्याउ न यहाँ बादलमा खानु भएन माथिन्छ
फर्स्ट कर्म, फर्स्ट कर्म त होइन त यो त। फर्स्ट त उयो पो हुन्छ त, भात खुलाइहरू के के।
भात खुवाइ, भात खुवाइ है।
यहाँ त हुँदैन।
कहिले यता भाँडामा पोत लाउनु सुरु।
चाकमा लगाउँ कि नलगाउँ? नलगाउँ है चाकमा त।
चाकमा कालो कालै होला।
अझ यस्तो छ
भोलि कस्तो हुने हो यो डरेर।
लु हालत यस्तो छ मान्छेको हुन्छ त नि।
अर्कोमा चाहिँ
लु मैले लगेर तिम्रो हात ए त्यो पखाल्नु त अनि माथि माथि गरेर सफा गरिपठाऊ।
मैले एकदम हिजो मैले एउटाको नाममा लेख्नु
दुईजनाले पानी पनि अलिक लाएर बोलाइजाउँ होला हौ है। खै त अलिकता लिएर
भए पखालिहाल्ने हो नि यसको त।
कि छोडिदिउँ न त।
लगेर पहिला। मूल चुल्हामा पहिला
मूल चुल्हामा आगो बलेको हो। ल भाँडा हाम्रो बसियो।
शान्ता
पोत पनि कस्तो भयो है।
हुन्छ, डढी नै हाल्छ, भोलि माझ्नै पर्छ।
बस्ने है।
नको अस्ति भुचो खाएको रहेछ चुल्हा मुखापट्टि पो।
हामी चाहिँ दुई भान एकैचोटि खाना बसाउने साथीहरू। त्यहाँदेखि पुगेन भने फेरि भराइ कति मान्छे आउँछ त्यही अनुसार पकाउँछौँ हामी।
तर अब खाना त अब हामीले त खाँदैन नि, ठिक्क ठिक्कले अनि भरे।
बोजू तेल लिनु जानुभएको त आउनु हुँदैन त। बाबालाई ल्याउनु भयो तेल।
ढिलो
किताब यो सानो
ल
अनि दुईवटा भाँडा पिने धेरै धेरै त्यही छिन्।
दुईवटा पियाउँ ऐ खाती होला।
मै खेती त
डर छ र हामीले चाहिँ यहाँ तेल लाएर मात्र पानी लाउँछौँ है साथीहरू।
भात चाहिँ दाँत फेरिन। धेरै धेरै आँटी भयो कहिले
यहाँ पुनको यहाँ पुना
उही
ल अब नभए ढिलै ढिलो
त्यसमा उता त्यहाँ त सुकेको छैन।
दुईवटामा लाउनु पर्यो नि त।
यति पो भयो यसमा।
उता माथिल्लो धाराबाट पनि ताला जोड्दा हुन्छ होला हौ, यहाँ पनि चाहिरहेको हो तिनीहरू चाहिँ अरूलाई ऊ के पनि
तरकारी मासु तरकारी आइसक्यो। कति धार्ने हो मासु कान्छा? अहिले पकाउने 5 धार्ने हो।
कान्छाहरूलाई त्यो दालहरू पनि कहाँ
हो, त्यही धेरै लाउनु। हाम्रो चामल स्टिम र
ऊ गाउने छ ऊ गाउने
स्टिम अनि लोकल यो मिसाएर पकाउनु पर्ने। हामी चाहिँ
सबै लोकल लोकल, हामी दाल पनि लोकल हो।
दाल चाहिँ झन् लोकल है,
सानोको बिहेमा है आमामा
कहिलेको नारिँदो रहेछ अनि यहाँ उसैले लगाएको
अनि यो एक वर्ष भयो, यो कति पाँच दिन
अब अहिले भर्नु पर्यो नि त।
भोलि चाहिँ
खै म
एउटा बटुको चाहियो।
ए कति फरक कति फरक
ऊ त्यसले नै
फरक।
गाउँले र यो स्टिमहरू हेर त चामल कस्तो फरक। खानुपर्ने त यो हो नि त।
लोकल अनि भनेको लोकल हो नि त।
यो लोकल हो नि त, लोकलले पनि पुऱ्याउन सकिँदैन अनि
धेरै छ त न धान बारी छ र सबैलाई पुऱ्याउनु। मकै मात्र फल्छ हाम्रोमा, धान फल्दैन।
मैले बनाइरहेको हुन्छ नि त। 3 पाती यो 1 पाती चामल माना पनि चाहिन्थ्यो कान्छी।
माना चाहिँ अब माग्नै जानु पर्यो।
टिका मात्रै लेख्ने त्यहाँ सुन्यो है म लेख्छु नि,
लेख्नु है बज्यू, कति पाती चामल पक्दैछ अनि मासु पान धार्ने सबै टिप्नु ल।
हुन्छ म सबै टिप्छु। तेल नुनदेखि लिएर बिहाको नामलाई लेख्छु।
नुन तेल।
सुरुमा त आफ्नै नाम लेख्नु, सुरुमा मेरो नाम लेख्छु, अनि बिहाले अझ कहाँदेखि केटी ल्याउँदैछ भनेर म लेख्छु। भयो होला है यो भरे केटी त कमाइ त देखेँ बिस्तारै टच्च पारेर।
ल भर्दै गर्नु है। पानी चाहिँ साह्रो चिसो
ल भरे त अहिले दिउँसो मात्रै त भयो, यो पानी त भरे त सकिँदैन।
बेलुका त सकिँदैन।
ल अहिले
चिन्नु त चिनिँदैन रहेछ मिसिसकेपछि है।
कान्छी यो भाँडाको ढक्कनी चाहिँ ढक्कनी ऊ त्यहाँ एउटा थियो।
तलै होला हौ बज्यू।
ल हुन्छ होला नि है।
हुन्छ,
पानी चाहिँ अर्कामा कसरी अर्कामा
अब पर लगाउँ न।
मिनी चामल लगाउँदै हुनुहुन्छ। धुवा चाहिँ यति के नि धुवा अनि यो के पनि घाम पानी उयो आगोको उसको भयो के
तातिन्छ अहिले चाहिँ भरे चाहिँ जाडोले फेरि काम्नु पर्ने होला। ल तरकारीको लागि प्याज हो यो होइन कान्छा? प्याज। यता हाम्रा मामा मासु काट्नु हुँदैछ। खोइ घामले टल्केर कस्तो आउँदो रहेछ।
यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै
स्वागत छ भन्दाखेरि सुँगुरको मासु।
मासु काटेको भ्लगमा यहाँहरूलाई स्वागत छ।
यताबाट चाहिँ लाग्यो अरे कहिले यो फेरि
खोइ राजुले चाहिन्छ भन्छ नि
तल। ए
राम्रो त हुँदैन त होला, यतिकै बनाइदिनु पर्यो के भयो, काम चलाउ बनाइदिनु पर्यो।
हुन्छ, काम चलो। त पर बनिसक्यो त कहिलेको यता।
यो त नदेखाउनु नि। या यो
बोजूको खतरा हुन्छ होला कि।
यो पात नै कस्तो दह्रो दह्रो रहेछ कि खतरा नै हुँदैन मेरो।
हुन्छ, काम चलाउ।
काम चलाउ के
म त्यो त उचाल्नु। पानी त ठिकै हुन्छ कि कहिले,
हुन्छ होला नि। ला डढेको कि हामीले
नभए आगो तान्नु।
अलिकति आगो त
शिल्पी कपालको काम छैन, अब छोरी भएको भए पो।
होइन, एकदम राम्रो। अब
एउटा मात्रै।
मामाले राम्रो काटिदिनुहुन्छ है अब।
खोइ जिरोमै त नगर्दा हुन्छ कि भनेको कि सबै काट्नु पर्ने हो?
ठिकै गर्दा पनि हुन्छ, नपिल्साउँदा पनि हुन्छ।
काइयो काइयो त ल्याएन त।
ल, यहाँ चाहिँ गरुवा के के ठिक्क पार्नुहुँदैछ, बटेउराहरू, कैँची।
यत्तिकै हातमा यसो कानमा लगा जस्तो गर्ने क्या, फोटो निकाल्ने क्या।
यहाँ दुईवटा टपरीमा।
खाने होइन, खुवाउने होइन। ल ल, यो पूर्वपट्टि फर्केर वरलाई म बाबुमा चाहिँ
पूर्व यता हो।
टोपी अहिले भने।
सुप्रिमको पनि लामै रहेछ कपाल त।
कति लामो छ नि, मजा मजा।
सबै लुगा खोल्नु र यो त होस् होला हौ। जाडो हुन्छ र कराउँछ।
नखोलिदिनु।
बान्नुहरू पर्दैन र? हाम्रो त डोरीले बाँधिदिएको थियो त ठाउँमा।
पर्दैन त्यो।
नबान्नु न।
हो र?
त्यता त्यता नि।
म त्यताको उहिलेको छ।
होइन, पोहोर पराल चाहिँ त्यसरी गरेको थियौँ अनि।
मूर्ख बनाएको अरे बाहुनहरूले।
पर्दैन त्यो।
हो र?
गोरुको किलामा लगेर घाँटीमा डोरीले बाँधेर काटिन्छ।
हाम्रो चाहिँ
होइन, कपाल चाहिँ।
कपाल त हो, त्यो गर्थ्यो।
किलामा, गोरुको किलामा नानीले बाँधेर।
अनि ल ल ल।
नयाँ मान्छेलाई त्यो कुर्सीले।
उता फर्काएर।
हामीले मूर्ख बनाएको।
ठिक छ।
त्यो चिज अहिले सेताना।
के थापिदिनुपर्छ यहाँ।
ल, छोराको अब।
लु, मैमा अन्त ल्याएर आउनु।
ल, दुईजना आउनु।
यहाँ।
लु, मैमा यहाँ आउनु।
आउनु, यो एउटा तपाईँ यहाँ।
कोर्नु पर्थ्यो होला।
हुन्छ।
यो पक्रिनु।
हो।
भाइको बाल अहिले काट्दाखेरि यहाँ
हो, थाप्ने यहाँ।
भाइको यतापट्टि आउनु, यतापट्टि आउनु नातिनी।
तपाईँले पनि थाप्ने हो।
ए सरी, नातिनी आउनु।
कैँची ल्यायो?
ल्याएको छ ल।
अब
नधपी हो यहाँ।
हो।
कसरी काट्ने नि?
हो,
यो बाँधेको नै सर्लक्कै निकालिदिने, राखिदिनु पर्छ कपाल भने।
एकछिन पक्रेर राख्दा पनि हुन्छ।
ठिक है, म त माने म त मासु सर्ल सर्ल
यसो के भने बुरुस कटाइ गरौँ न है।
यो बाँधेको यति बाँधेको सर्लक्क काटेर त्यसपछि है।
बुरुस कटाइ गरौँ न। मेन क्यापी।
ल्याउनु क।
म चाहिँ नि म चाहिँ खोइ
मा एकछिन एकछिन बस है।
ल, सुरु गर्नुहोस्।
ल है।
अब मामाले कपाल काट्नु सुरु गर्नुभयो।
जसरी पनि अब तर लागेकै हो।
खोलिदिनु न कसलाई।
यो मुठै काटिदिने भनेर काका।
मुठै यति चाहिँ काटिदिनु, त्यहाँबाट मिलाइदिउँ।
हो, त्यसो गर्नु।
नक्क सुरुको मान्नु।
टुप्पी गरेर हो। राख्नुको लागि चाहिँ भन्नुभएको होला नानाले चाहिँ।
खोलिदिउँ न त त्यसो भए।
हामी यो नयाँ
थाहा हुँदैन नि त, पहिलोचोटि होला कान्छाको होइन। हाम्रो चाहिँ ल छोराको मामाले काटिदिनु पर्ने हुन्छ हाम्रो चाहिँ, अनि त्यही भएर।
हो, त्यो यो राखेर अनि
नकोतो छ हुब लाएको न।
हो।
फेरि होइन हो त्यो फेरि।
नचल्नु है।
यहाँदेखि सुरु गर्नु।
नचल्नु है।
यसले यसले चाहिँ लास्टमा बचाउनु पर्छ।
नचल्नु है। यो चाहिँ अब काटिदिनु पर्छ।
होइन होइन।
होइन, यताबाट चाहिँ सुरु।
यता चाहिँ काट्ने।
टुप्पी चाहिँ राख्नुपर्छ भन्नु खोज्नु भएको रहेछ।
तर अनि अहिले चलन त्यो छैन र नि, होइन काली।
त्यही त, थाहै हुँदैन कि अब यो पहिल्यैदेखि सबै कुरा थाहा हुँदैन नि त हामी नयाँहरूलाई।
हो, अनि
ब्लेड चाहिँ मन्तु रहेछ है।
हो, यताको यता नि हो, यहाँ थाप्ने, भुइँमा झार्नु हुँदैन।
ए, यो पाटाको यतै।
यता उताको उता नि।
दुईतिरै राख्नुपर्ने रहेछ।
आतमा धप के भन्नु छिम धप यहाँ।
ब्लेड चासी तुमन्ती तर बनामा
भयो।
भतिज त पुरै ज्ञानी रहेछ नि त।
मिसिनले एक जिरोमा।
बसिरहने रहेछ।
हो, त्यहाँ थाप्ने, भुइँमा झार्नु दिनु हुँदैन हो, त्यसरी त।
अलिकति यता बस्नु ल।
अलिकति हो, त्यहाँ हो, त्यसरी अनि।
त खाने
चट्ट देख्दैछ।
छोरालाई राम्रो बनाउने ल।
यो सानो पनि भाउजू मगाउने।
पापा छोराको सेम सेम हुन्छ नि त अनि।
पक्का हो।
अब त मुखमा पनि आउँदैन, नभए त छोराले भात खाँदा यता मुखमा।
सजिलो पनि भयो मम्मीलाई पनि।
तारको बेला कोर्नु परेन।
नचल्नु है बाबा।
ज्ञानी छ हाम्रो नाम।
अब सकिहाल्छ एकछिनमा, अनि पापा छोराको सेम सेम हुन्छ। अब दुई चार दिन त अनौठो
अनाथ देख्छ।
बानी नभएर।
ए नकर्सौँ न कान त्यो तेल पुग्ने त ढिलो छ।
ला, छोराको कानले थाम्छ के हो त्यो रोटी?
कुण्डल लगाइदिएको।
कुण्डल जस्तो मात्रै क्या।
यसो फोटोमा देखाउनुको लागि मात्रै क्या। फुपा लगाइदिनु भएको।
त्यो पनि यहाँ छ। अब तेरो पनि यसरी नै काट्नु पर्ने।
पालो कहिले हो सुप्रिमको चाहिँ? कपाल त लामो छ उसको पनि।
टुपी यहाँ माथि छ अनि।
म पुग्ने नानीलाई चाहिँ दोरी छुएनौँ।
छुइची अँ दिपा। यस्तो बरन्डा।
अब छुयौँ न, सबैले जानिराख्नु। म पनि हामीले पशु बनाएको मान्छेबाट, हामी त मान्छे पो हुने त।
हजुर।
अब चाहिँ कसो गर्नु नि त?
अब नोकोसँग गर्नु, यो कसरी चलाउने हो? कान्छाले चलाउनु आउँदैन। अब त डोले चलाउनु हुन्छ, डोले चलाउनुले काटे हो।
हुन्छ।
बाबुले काटे पनि हुन्छ, अरू डोले
छोरीलाई नि दिमाले खेदाउनु भयो।
कसले राम्रो काट्छ?
म पनि काट्छु।
आता आता मानु है, नोको चाहिँ लापनु हो, म चाहिँ लापनु म।
यो एकछिन ठिकै छ।
जता काट्छ त्यता थप्ने यो।
नपसुरुको मानु।
चेप्ने ऊ त छैन होला नि।
चेप्दैन होला।
जता काट्छ
नडराउनु छोरा।
टक्लु भयो।
अनि टक्लीमा हाल्ने रहेछ।
हो त्यो त अलिक यता यता
राम्रै काट्दा हुन्थ्यो नि।
अब भयो, काटिहाल्यो। यसरी यस्तोबाट काट्छ नि त, हामीले यो माथिबाट काटेर
टुप्पी जानु आँटेछ है, टुप्पी। टुप्पी पर मान्छेको टुप्पी।
ए टुप्पी
उडेछ किन?
छ।
त्यो त
खै यो त कस्तो अल्छी लाग्दो रहेछ नि त।
छोरालाई देखिसक्यो आया भने।
उसले ब्लेडले गर्दा हुन्छ होला भोलि कि?
होइन, ढिलो ढिलो हुन्छ।
खापमा नि खापना कि नत्र छाछिने खापिने नि।
ठुलो हामी देखा दिखाती।
आया।
अलिक नलाग्ने।
अनि बुढोलाई सुहाउँछ कि भन्थ्यो।
ल काट्दिनँ।
अलिक राम्रो रहेछ त्यो।
नसा चाहिँ रहेछु।
यो त अलग रहेछ नि, अर्को छ नि। यो ठिक छ।
ल डालै दाल पो भएछ। तर्स्यो।
अघि नै राख्नु पर्ने थियो। हामीले पनि राख्नुपर्छ ल काका, कि राख्नु पर्दैन?
के चाहिँ? यो दिनु।
यो यति भयो हुन्छ।
होइन नि, धुनुपर्छ नि।
होइन, त्यो चाहिँ दिदीहरूलाई दिनुपर्छ भन्नु खोजेको।
हामीले राख्नुपर्छ होला भनेको नि।
त्यसैले हुन्छ।
त्यसैले हुन्छ।
चेलीहरूलाई नमस्ते गर्नु ढोगेर।
ल अब यहाँ खुट्टीमा छुनु, यहाँ खुट्टीमा यसरी। अब नमस्ते गर्नु। ल अब यो टिप्नु त, यो
उसलाई चिलाएर त्यहाँ कस्तो भइरहेछ।
अनि म नुहाइदिन्छु ल। ल अब निनीलाई दिनु दुईटा हातले। ल निनीलाई।
निनी पो है। ल अब चाहिँ सक्यो छोरा।
ल अब धोइदिनु।
उसलाई जिउ चिलाएर।
अब यसले बोक लु।
लु यो परै पुऱ्याउनु ल।
अघिको ठाउँमा राख्नु ल, भित्र।
भित्र।
त्यो भेषहरूलाई खोलिदिनु। अब पापा छोराको सेम सेम भयो त।
हो।
त्यहाँ राख ल।
ल पापा छोराको सेम सेम।
मिलाएर यसरी करङकुरी बनाउँदा हो, त्यस्तो बनाउँदा हुन्थ्यो नि।
ल ल ल ल गइहाल्नु पर्ने।
भुइँ कामङ के दाजु।
म साँच्चै हामी किमा थियो हौ।
काइलीले दाल यहाँ झाट्नु आँटेको रहेछ हो। प्याज के के लगाएर।
प्याज मात्रै लगाउँदैछु। अब बेसार खै त, बेसार अघि कहाँ पो लगाउँदै थियो? बेसार कहाँ पो लग्यो मिलन थाहा त बेसार।
मासु पकाउँदै रहेछ कान्छाले। ऊ यता उसको चाहिँ के के छ हातभरि। आहा, सबै झलले अनुहारमै आउँछ हौ।
अब दाल।
अब लगाइदिने हो।
अब त मसला लाउने बेला भयो यो।
ल, दुईजना पो चाहिने रहेछ। उघाउँदै लाउने होला नि त। चाहिँ मसला हो।
हजुर।
रेडी पार्नु भएछ हाम्रो।
तरकारीको लागि।
मिठो हुने भयो अब हाम्रो तरकारी।
अदुवा।
अदुवाहरू थप्दै। हाम्रो काइली यहाँ खटेको खटेको है। अब यति बनेपछि चाहिँ हामी अलिक ढुक्कै हुन्छौँ। फेरि पुगेन भने चाहिँ भरे पकाउनुपर्छ। आगोको झलले। अदुवा सबै थप्नु भएछ मामाले।
अब मेक्क भर्खर ङच्याएको। ल, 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 हो।
हाम्रो खानाहरू सबै चिमाटेर आउँदै हुनुहुन्छ काकाहरू। चिमट चुमट गरेर सक्नुभएछ। पल्लो डाँडा गएर। हाम्रो चाहिँ यो नचिमाटी खानु हुँदैन, त्यही भएर।
म चिमाटी दिएँ।
अब त हुन्छ नि काका हामीले।
नुन कस्तो के हुन्छ त्यो।
हुन्छ।
मुख्य अब यता अनि
धामीको ढोले ठिक भइहाल्छ नि।
नानीको लुगाहरू अब कसो गर्नुपर्छ ल?
समय उहाँनि अनि
खामो समोसा छि, खामो लगा छि।
उँभोपट्टि चाहिँ धुवाले हानेर आउने रहेछ।
खोइ। बरी लना चाहिँ दुईजना खोइ।
बरी।
नाना आउनुहुँदैछ।
खोइ त्यो, लु। त्यसलाई यहाँ राख्नु छोरालाई है।
उसलाई अहिले जहाँ छोड्यौँ भयो।
ए हो।
अहिले नै होइन, अब गरुवा ल्याउ त, गरुवा ल्याउ त, कहाँ छ नि?
एकछिन पूजा गर्नु पर्यो। गरुवा म तैँले दिएन। हो, मेका नपेका के? अनि बाती।
त्यो दियो पनि।
हो, त्यो पनि।
डल्लै थाला भाइ।
डल्लै थाला खाइन्छ।
एउटा ल्याउनु हुँदैछ क्या दाजु?
होइन, कहाँ? त्यहाँ त होइन नि।
ए, ए।
यो त टिकाको लागि। ए, नमः।
चिमट चमट सकेको? ल। धामी निनले कनि नले?
अनानी नि नानी।
ल।
मेका नपेका अनि।
समसरी नाचुरी नाउरी थानवा रुगुसुङस जम्मा यायुवा याल्यतुने हो। हुमा सुजुमावा। चोमा लुमा लेमा लिप्निउने। यायुवा याल्यतुने जम्मै। लौ त नलु खाँदैन। अब नानीसँग नानी भुइँ दुईजना आत्मा हल्का छरछरमा कपडा।
बाउ र आमाले।
दुईजना के नबी?
दुईजना पूजा मार्नु। दुई दाना, एक दुई दाना।
बाबा, उता। यहाँ पूजा गर्नु पर्यो।
हो, बुवा त्यहाँ चाहिँ।
तर फुल पनि अहिलेसम्म रहेको पनि है।
यसपालि त
जम्मै तुएको त जम्मै
हो, त्यसरी।
सबै चाहिँ त्यो समसरी नातुरी नाहुरी तलरी नालानी सबै स्वाहा।
आशीर्वाद।
अब कान्छा समान।
तपाईँले भने अब
सम्झिनुहोस्, यसो शुभ होस् भनेर दाहिने बायाँ फ्याँक्नुहोस् पहिला। ठिक बस्नु पुरुषले यसो सम्झेर पुर्खाहरूको आशीर्वादले हामी यो कार्यक्रम गर्दैछौँ। आफ्नो घरको पनि सम्झिहाल्नु नि पुर्खा पुर्खाहरूलाई।
जे पनि
भान्जाको तिस्रा कार्यक्रम, तिस्रो कर्म हो।
यस्तै रहेछ भने चुङ्गा स्यादुरा मकन अनि।
भाउजूसम्म खात नि।
भाउजू।
काइ सँगै मेम खतम लो।
हाम्रो भविष्य, हाम्रो नातिको। ल, अब लुगा ओह्राइ।
अब मेरो पालो दाजु।
ल, ल, अनि ल, भन नि, सतिका।
ल, हाम्रो।
ए, आना सर, ल।
ल। हाम्रो स्वस्तिका बहिनीले पनि, स्वस्तिका बहिनीको पनि छोरै हो।
रीतिथिति त गर्नै पर्यो।
पठाइदिँदै हुनुहुन्छ।
ल, तपाईँ, ल, ल, ल।
छोराको लुगा लाउने टाइम भयो।
अब चाहिँ पाहुना चाहिँ तेमा फालानी चाहिँ होला, भाउजूसँग यसो ते चाहिँ फेरामिनी होला नि।
नातिको छेवारमा राम्रो हुनु पर्यो नि बोजू, होइन? सक्नु न।
जम्मै तयार पिकनी। हम यसरी नाटो दिएको बेला ते फेरामले।
परिगयो नि।
यहाँ पाँचे मेबी सम्धि चिल छि पाउँछ, झ्याप्लुङ्गा त लुङ्गा बर्की।
मलाई ठिकै थियो त्यो अनि।
सुङ्गु साह्रो।
ल, अनि।
र पनि अलिकति आफ्नो
बाहिर जानु खोजेको ल।
अब दौरा सुरुवाल ओढ्ने।
अब चटक्कै।
पछि लाग्ने भइगयो नातिकेरो।
हिरो बन्ने हो नि छोरा त।
कपाल नन टिका दाको रहेछ।
ल।
कसले दियो यसले चाहिँ अनि?
कहिले अब झेलुरी लगाउने।
सुप्रिम नै बस्ने हो कि?
सुप्रिम नै बस्ने।
सुप्रिम नै बस्छ।
कसले राख्नु भएको थियो?
सौरभको त उसकै दाजु, ऊ नै आर्नल बसेको थियो दाजु।
सुप्रिम राख्ने।
यसै राख्ने।
यसले नै।
साथी। भाइको साथी।
थिएन नै सानो के, उसको छेवारमा त सानो खालकै थिएन यहाँ मान्छेले।
छेवार गरिसकेको थियो होला नि?
गरिसकेको दाजु।
खासमा चाहिँ
ए, सुप्रिमको गरेको छैन है?
अब चाहिँ चाखै, मैले चिमनिसकेको छु, ठ्याक्क मिलाऊ है।
चाखिसकेको काका।
भान्जा भान्जी कतिजना नाना?
भान्जा एउटै हो कान्छा मेरो।
सौरभ ठिक हुन्छ, अस्तितिर सल्लाह पनि भएन, नभए ल्याउँदा नि हुन्थ्यो होला।
तिनीहरूको छुट्टी नै भएको छैन हौ दाजु। हजुर।
ल, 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 ल।
कपाल त
कोट चाहिँ अलिक लामो भएछ।
कपालभित्र
होइन, ठिक छ, बढ्दो मान्छेले ठिक।
बढ्दो मान्छेलाई त यही ठिक हुन्छ।
टुप्पी त लुकाउनु पर्यो नि त अब है अहिले।
लाबर चाहिन्थ्यो कि त्यत्तिकै हुन्छ।
होइन, त्यो हो, त्यो हो, त्यतै बटार्दै नि।
पछाडि नै छोडिदिएर टोपी लगाइदिँदा पनि हुन्छ होला हौ दाजु।
हो, म
पछाडि छोडेर टोपी लाउँदा पनि हुन्छ।
आता गुजुङ गुजुङ मुपी हो, म आरासी त म किबाको यहाँ त्यो बटार्नु पर्दैन।
त्यो अड्किँदैछ, अड्किँदैछ।
हो, म अर्कासित हो, म त म पेरान पनि त
टोपीले अरिन्छ।
ठ्याक्कै आरासी त म किबाको।
त्यो काटेकोमा बुरुरु अड्किँदो रहेछ।
अडिन्छ के?
रहेछ काका।
बाल काटेको बेला त्यो कटाइदिए हुन्छ।
अलिकति राख्नुपर्छ।
ल, टोपी लाउँदा त अब छोरा त हिरो।
यो ल, हातमा काट्दाखेरि ठ्याक्कै।
आम्मा।
टोपी चाहिँ झनै सानो भएछ है।
रहेछ।
ल, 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 ठिक छ।
माला पनि बनाइदिएको छ हामीले।
ए ल ल
ल, माला पनि रहेछ नि त छोराको त।
ओ गुड्डु,
ओ हो हो।
हेर त मान्छे त अर्को पो त कहाँबाट साथी ल्याएछ? यता हेर त नाति।
यता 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 हेर।
यता फर्की।
उता बाजेहरूलाई हेर्नु त।
यता फर्की त। ओ तेरिका, गजब।
हो त्यो।
यता पछाडि चाहिँ कस्तो छ? यहाँ अलिक मिलेन।
बराबर। ल, नछुटाउनु है ल।
हो, त्यो नचलाउने हो त्यो अनि।
ल।
र अनि
ल, अब चटक्कै छोरा त हिरो एकछिनको एकछिन है।
त्यो बस्ने।
छेमाकोमा हेलो भन्नु त।
हेलो छोरा।
भन्नु त।
खोइ हेलो भन्नु त।
यस्तो भन्नु, यस्तो।
हेलो छेमा भन्नु त। हेलो छेमा भन्नु। हेलो छेमा भन्नु।
हेलो छोरा, खै हो? हुन्छ हुन्छ हुन्छ।
केस भयो त निस्किहाल्यो त।
त्यो थपा थपा त्यो अलि नै।
पहिला गरुवाले गरिहाल्नु।
गरुवाले।
छोरी चाहिँ यतापट्टि आउँछ। ओ ए हो, यताबाट। क्यामराम्यान।
हुन्छ।
त्यो तपाईँ तैँले
बाउ र आमाले सुरुमा अब टिका लगाउनुहुन्छ।
मजाले है। हो त्यो अनि, हो त्यो अनि।
टिका अब बाउ र आमाले सुरु गर्नुहुँदैछ।
अलिकति यतापट्टि भोको भयो त्यो।
छड्के बस्नुपर्छ।
हात थाम्नुपर्छ है।
ज्ञानी हुनु, सबैको प्यारो हुनु।
अलिकति ठाडो गर्नुपर्छ।
अलिक मुन्टो ठाडो भएन छोरा।
आशीर्वाद चाहिँ मनमा होला होइन।
आशीर्वाद भएको।
होइन, आशीर्वाद त खोइ त अनि।
मन मनाइको आशीर्वाद झन् लाग्छ जोडले।
असल छोरा हुनु, सबैको प्यारो, आमा बाउको, बाजे बोजूको, वंशकै नाम चिन्ने हुनु।
के भगवान्लाई चाहिँ किन
मेरो प्यारो यता अगाडि आउनु, अलिक अगाडि।
सबभन्दा ठुलो चाहिँ निरोगी हुनुपर्छ ल।
निरोगी तन्दुरुस्त।
हुन्छ होला कि।
पहिलो छोराको केस काट्ने।
जेठो।
ल।
पहिला छोराको तिसरा कर्म हो। रोग छ सबै खाले नाम हुनुपर्छ।
अब आशीर्वाद हामीले गरिदिएको छौँ है।
हामीले गरिदिएको छौँ।
टोपी अलिक बछोरा, अलिक उँभो टोपी।
अलिकति यता।
थोरै।
ज्ञानी हुनु, धेरै पढ्नु लेख्नु,
हुनु, माम खानु अलि धेरै ल।
अलिकति टाढो मुन्टो गर है।
सबैको प्यारो हुनु, बाजे बोजूको,
इष्ट दैन, मित्र दैन, सबै दाजु देवी देउराली सबै दैन भएर बस्ने हुनु हाम्रो सुक्रिम।
सबै देवी सबै दैन।
लु, धेरै भयो भने कि सबै
ल, हो, म त
ल, बाउ र आमाले सक्नुभयो आशीर्वाद दिएर छोरालाई।
बाजेहरूले होला अब।
अब
बोजूले होला, घरको बोजूले।
तपाईँ।
जेठी होइन म न।
यता रुमाल।
जेठी लोक।
जोर जोर अनि। ओ आमा छोराले लाओस् न है, होइन?
हात पनि नधुनु होला नि, अहिले नै धो।
हुन्छ हुन्छ।
झोला पारिदेऊ।
हुन्छ।
नहराउनु ल, हात किन्नुपर्छ।
सुम्दे गाउँ अनि आउने।
अब बोजूको पालो, बोजू र काकाको पालो।
ल अझै छिमा, ए आमा छिमा।
छिमा खोज्नु है जानु
ल ल ल, हो त्यो। ए बुढी आउनु पर्यो अब।
मेन्टेन गर्नुपर्छ कि गर्नु?
भयो भयो, आमाले साइडमा।
हुन्छ।
अब हामी अनि
काका यता उँधो बस्ने अलिक।
हजुर, एकछिन बस्दैन र अनि
मम्मी नै बस्ने बेला भएछ त्यहाँ।
आशीर्वाद थाप्नुपर्छ दुईटा हातले।
सुप्रिम दादा त म झोलाको लानु पर्यो भनेको आज। जाडोमा लु भयो, भयो, भयो। यसो लाए जस्तो एक दुईवटा। छुली काती टिकी टिका चाहिँ भविष्यका।
सन्चो सुबिस्ता भइराख्ने हाम्रो कान्छा नाति लाउरी हुने, पढ्नुमा ध्यान राख्ने है।
लु भयो जाडोमा अब। सुप्रिमलाई चाहिँ लगाइदिनु एकै धेरै निधारभरि।
छिटो छिटो लाउरी हुने, धेरै धेरै।
तर अरिएन त टिका त।
ल।
हजुर नाना, हुन्छ नाना।
सानो भाइ, यता हेर, छिमाको भ्लगमा स्वागत छ तिमीलाई। खोइ हाई भनेको त होट्टरेका। छिमा यता भाँडा धुनुहुँदैछ गाइजहरू। सुई सुई।
भनौँ न हौ सानो भाइ।
भाँडा धोएको यस्तो छ, आमामा, कम्ता चिसो पानी छैन।
अहिले त ठिक हो, भोलि भरे चाहिँ जाडो हुन्छ।
त्यही त नि, बोलिरहेको छु त, तपाईँहरू सुन्नु हुँदैन नि। सानो भाइ यता, तपाईँहरू सबैलाई वेलकम छ छिमाको भ्लगमा।
अहिले चाहिँ पाराले अरे।
लु, यहाँहरू सम्पूर्णलाई स्वागत छ भाँडा माझेकोमा।
धन्यवाद।
यहाँ भाँडा माझाइ छ चाहिनेमा भतिजको यसो कार्यमा चाहिँ हामी अलिअलि खटिरहेको छौँ। पानी एकदमै चिसो छ, हल्का घाम लागिरहेछ। त्यही नि चेली रानीहरूको हात ठिराइरहेछ भन्ने कुरा सुनिरहेको छु। यति कष्ट चाहिँ गर्नै पर्ने हुन्छ हामीमा।
परिहाल्यो नि त्यो त।
हजुर।
मामाहरू त खाना खानै मान्नु भएन त। नमिठो भए पनि बिस्तारै खाने। ल, सबैजना खाना खानु पनि मान्नु भएन हाम्रो भाउजू बोजूहरू। नखानु भयो त। मुमा, तपाईँलाई दाल अलिक ल्याइदिनु। फुकै खानु हुँदैछ त। सन्चो हुनुहुन्न क्या, त्यस्तो गरी खाँदै हुनुहुन्छ।
कमजोर नै छु कान्छी, खान्छु पनि, यहाँ हेर्नु नि यत्रो।
खानुपर्छ नि बोजू चाहिँ।
आमामामा है, दाजुहरूले जुठा भाँडा धुरो यता गाइजहरू, आमामा, कस्ता राम्रो देखेछ। जुठा भाँडा धोइ जाँदैछ यता चाहिँ चिसोमा।
चेलीको कम भयो गाउँमा। बुहारीहरू कोही इच्छुक हुनुहुन्छ भने युट्युब च्यानलमा हेरेर चाहिँ नेमा यसो मिल्नु पर्यो क्या।
त्यही भएर दुःख पाएर यहीँ दुःख पाएर। पानी चाहिँ हिट रहेछ यो माथिको चाहिँ। चिसो पनि चिसो है। बाइलर कान्छ तल ल्याउ त एउटा बटुकोबाट। चोखो गरेर है, फेरि मिसिन्छ अर्को दारु।
ल, त्यत्तिकै पो जानुभएको रहेछ त, गीता पनि त त्यत्तिकै पो जाँदै हुनुहुन्थ्यो त।
खाना पनि खाए पो फेरि आपसी पनि यो जेठी।
ल, खायौँ है हामी त।
खानु है नाना, लु छमाहरू खानु न। नमिठो भए पनि खानु न छमा, नुनहरू यतै छमाहरू। खानु न छमा, बिस्तारै खानु है बाउछ। सायाङको खै माम हौ?
माम खानु न।
भाइ चाहिँ? कोसँग छोड्नुभयो दिमा?
सायाङले माम खाएको? ओ सायाङ।
खान आउँछ हौ।
भिडियोमा, म युट्युबमा त्यो रिल्सतिर हेर्छु। उ त्यो सायाङले त कपडाभरि बनाउने रहेछ है।
अँ, रहेछ। सायाङले त्यसरी नै खाने हो माम?
सायाङलाई माम लगाइदिउँ?
ए, चम्ची त देखेको छैन रहेछ। को थियो चम्ची दिने मान्छे? ल, आफै तान्दै आफै चम्ची बाँड्ने मान्छे त अघिको को? होइन हौ नाना, भिडियो मात्र हो।
लाइक गरिदिनु पर्यो भनेको नि, भरे मेरोले त मेरोबाट त खुल्दै खुलेन त कि।
ए हजुर नाना।
मागो।
कहिले त्यस्तै हुन्छ नाना? छैन हौ नाना, त्यत्तिकै।
यता त भ्लगरहरू धेरै छ।
यसो हुन्छ नाना, खानु न। नुनहरू लागेन भने नाना भेन यता।
होइन, ठिक छ।
मिठो छ कान्छी, ठिक छ।
ए, झारुमा। बाजेलाई त उयोहरू आएको छैन है।
अचार कुन माइली कहाँ गयो? माइली, अचार लिएर आऊ न।
माइली त उता गइसक्यो त। सार्जनको खै माम?
यहाँ त
ल, खानु है, खानु।